हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। यहाँ चाहिँ सेकुवा यसरी बनाइन्छ। यो चाहिँ मंगलबारे सिमसार धेरैचोटि देखाइसकेको छु देखाउन त, तर पनि फेरि आज पनि आएको छु। सो यहाँ बनाउँदैछु, ऊ पर्खिँदै पनि छ। अनि यहाँ चाहिँ राँगेको सिकुटी पनि छ, टक्कसँग सुकिरहेको घाममा। अनि टक्कसँगले हामीले चाहिँ खाइसक्यौँ। खाइसकेर यो चाहिँ बनाएको फेरि लास्टमा भिडियो पाक्दैछ यहाँ। यो चाहिँ फर्स्ट स्टेप हो। म चाहिँ यहाँ सेकुवाको अब मंगलबारे सिमसारमा मैले पनि सानो एउटा कटेज बनाएर सेकुवा बेच्दैछु। सबैजना आउनु होला मेरोमा। यहाँको चाहिँ सबै तरिका यस्तै हो, यसरी मासु पोलेर पकाएर दिने चलन छ। डर छ कि यसो गर्दा कसरी त्यसो चलाइदिने छ। मेरो होइन, मैले त खानु आएको, उहाँ दिदीको आन्टीको पसल हो। तपाईँहरू पनि सबैजना उहाँकोमै आउनु होला। यहाँ एकदम दामी छिटो मिठो स्वादिष्ट।
धनियाँ प्याज मोलेर होइन,
टक्कसँगले चट्ट होइन। अनि यहाँ चाहिँ यो सुँगुरको मासुसँग तुम्बा पनि पाउँछ। तपाईँहरूले राँगेको सिकुटी चाहिन्छ भने यहाँ सिकुटी पनि छ, अनि वाइन छ, हरेक कुराहरू छ, सबै कुरा आउनु होला,
वाइन तुम्बा यता चुरोहरू गोल्डन वाटरहरू सबै पाइन्छ।
सबै छ, आउनु होला। अनि म पनि घरिघरि यसरी यहाँ आएको बेलामा सेकुवा पकाउनु सिक्दैछु। हाम्रो हिसाब कति गयौँ ल आन्टी। यहाँ चाहिँ यस्तो हुन्छ बस्ने ठाउँहरू टक्कसँगले यहाँ पार्टिसन गरिदिनु भएको छ। यहाँ एक टिम, दुई टिम, तिन टिम यसरी। यो चाहिँ मंगलबारे सिमसारको विशेषता। अनि भाइ र म यहाँको यो चाहिँ पुरा टक्क यस्तो कटेजहरू।
तर पनि बाटो त थियो पहिला।
अनि यहाँ यता जाउँ न, यता यता आउनु, यताबाट जानु। त्यही त।
जाऊँ त निद्रा लागिसक्यो घर यसो।
अनि आज चाहिँ यहाँ के को अवसरमा आएको भनेदेखि चाहिँ मेरो चाहिँ राष्ट्र परिचय पत्रै बनाउनै बाँकी थियो, त्यही भएर आएको थिएँ। अनि आइहालेको बेलामा अहिले चाहिँ तल बजारबाट अलिक माथि सारेको रहेछ क्या, त्यही भएर यहाँ पनि बनाउनु रहेछ। अनि यसकै नजिक यता जाउँ न, यसकै नजिक सरेको छ नि त अहिले। अनि त्यही भएर के पो भन्छ भाइ त्यो राष्ट्र परिचय पत्र बनाउने ठाउँहरूलाई?
सिडी
सिटी अफिस
अफिस यहाँको होला है खास।
यहीँ नजिकै छ। अनि आएको बेलामा यसो गएर खाएर जाउँ भनेर टक्कसँग आधा केजी सेकुवा खाइवरी हिँड्यो। यहाँ मासु झुन्डिरहेको छ, यहाँ पनि पाक्नुलाई रेडी छ। अनि
खोइ म
अब शुभ भाइ चाहिँ काठमाडौँ जाँदैछ, नेपालको राजधानी, सुन्दर भविष्य खोज्नको लागि। यहाँ चाहिँ पापड सुक्दैछ,
सुन्दर भविष्य खोज्न लाग्यो बुहारी बनाउनलाई गएको।
उसको भविष्य चाहिँ यहाँ अलिकति आलु चप प्याजी पनि पकाउनु हुँदैछ उहाँले। हामी चाहिँ उता अगाडि गयौँ। यहाँ चाहिँ मासु काट्ने ठाउँ। अनि टक्कसँगले अब यस्तो उकालो जाने हो। शुभ भाइलाई बाई बाई, राम्रोसँग काठमाडौँ जाऊ। मेरो भ्लगमा अब कति पछाडि मात्रै आउँछ होला ऊ।
तपाईँले भ्लगमा देख्यो भने
म चाहिँ यहाँ छु यस्तो डन तरिकाले होइन।
चढौँ न तपाईँ।
अब उकालोमा यस्तो गर्दै चढ्ने हो होइन। अब यो उकालोमै चढेकोले चाहिँ म देखाएको छु, के देखाउँथेँ र यस्तै। यो मंगलबारे सिमसार पनि खतरा धेरैचोटि आएको छु होइन। अनि यो चाहिँ पिकनिक स्पोट पनि हो। यहाँबाट चाहिँ यस्तो देखिन्छ है मंगलबारे। यो भित्रभित्र सबजना बसेर सेकुवा खाने। अलिक राम्रो भएर त आएको भए त परिचय पत्रमा फोटो त राम्रै हुन्थ्यो होला। यस्तो घिनलाग्दो भएर आएर न्याच्च परेको आयो, तर ठिकै छ, केही छैन।
म देखाइदिनु पनि सक्छु त।
मन राम्रो हुनुपर्छ, अरू कुरा त त्यस्तै हो भन्ने फर्मुलालाई युज गरेर होइन, त्यो भनाइलाई चाहिँ हामीले त्यो भनाइलाई आत्मसात गर्दै कि के भन्दै हो, परिचय पत्रमा फोटो घिनलाग्दै ल्याइयो होइन। ठिकै छ, अब केही छैन भनेर बाई बाई भाइ काठमाडौँ यात्राको लागि। भाइ नगइन्जेलसम्म चाहिँ मेरो काठमाडौँ जाने यात्रा यात्रा भनेरै सक्ने भयो।
म गएपछि एकचोटि भन्नुहुन्न होला।
गइसकेपछि त के वा म तपाईँलाई यस्तो दामी झर्ना देखाउँछु। कता देख्नुभयो? वाउ झर्ना कस्तो दामी झर्ना। म त्यहाँ गएर टिकटक बनाउनु सक्दिनँ। ऊ हात काम्दैछ थोरै थोरै। आम्बो यहाँदेखि गएको पानी पो तल अर्को नयाँ, ऊ तल नयाँ यहाँ पोखरी छ अनि त्यो झर्ना हो। ऊ यहाँ ठुलो पोखरी सबैले देखिहाल्नुभयो। यस्तै छ। अब मंगलबारे सिमसारमा चाहिँ टोइलेटको पनि राम्रो व्यवस्था छ है, महिला पुरुष यो भित्र सफा छ टोइलेट पनि एकदम गन्दाहरू केही आउँदैन चट्टसँगले होइन। अनि ऊ पर के पोखरी के के खन्दैछ त्यहाँ,
जाऊँ स्विमिङ खेल्न।
नजाउँ होला। यस्तो यस्तो छ। अनि ठ्याक्कसँगले अब भाइसँग घुमेको पनि अन्तिम होला मेरो जिन्दगीकै त भन्नु मिल्दैन। अब पछि ऊ आउँदाखेरि म हुँदिनँ होला, त्यही भएर उसको पनि यहाँ मङ्गलबारेमा कागजपत्र पासपोर्ट के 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 मिलाउनु पर्ने काम रहेछ, त्यही भएर आउँदा आउँदै भेट भयो। यहाँ पोखरी बनाउँदै रहेछ हौ त्यहाँ ऊ। अनि अर्को पोखरी नयाँ पोखरी त छँदैछ, ए पुरानो पोखरी त छँदैछ, यो नयाँ निर्माण हुँदो रहेछ। अब जाउँ यता, म मंगलबारे सिमसार भिजिट गराउँछु तपाईँहरूलाई, ढिलो भइसकेको छ। अनि यो भिडियो चाहिँ अब यस्तो त्यस्तै हो। ओ ह्याप्पी बोय, ह्याप्पी भाइ, यहाँ हेर त, यो ब्याग बोकेर हिँडेको पनि धेर भइसक्यो त हौ, केही पारा लाग्दैन त। अब मेरो मंगलबारे सिमसारको भिडियो यति नै, सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.